आज हामीहरू इन्कम फ्रम बिजनेस च्याप्टरको फर्मेट मात्रै सिक्छौँ है त। योभन्दा अगाडिको भिडियोमा इन्कम फ्रम इम्प्लोइमेन्टको ओभरअल तिनवटै च्याप्टरको income from employment, income from business, income from investment तिनवटैको format र फर्मेटभित्रको कन्टेन्टको त्यो सर्टकट ट्रिकले गरेको थिएँ, भिडियो छ त्यसको। अनि अहिले चाहिँ इन्कम फ्रम बिजनेसको चाहिँ फर्मेट मात्रै सर्टकट ट्रिकले सिक्छौँ। अब सुरुमा income from business, income from बिजनेसमा पनि तिनवटा रिक्वायर्ड तिनवटा हुन्छ, A B C। Income from बिजनेसमा चाहिँ टोटल 27 मार्क्सको आउँछ। 27 मार्क्समा चाहिँ एउटा क्वेसन चाहिँ इन्कम फ्रम बिजनेस आउँछ। इन्कम फ्रम बिजनेस यो चाहिँ 15 मार्क्सको आउँछ। दोस्रो क्वेसन आउँछ इन्कम फ्रम प्रोफेसन, यो 10 मार्क्सको आउँछ। अनि त्यसपछि 2 मार्क्सको आउन सक्छ, नआउन सक्छ, त्यसपछि 5 मार्क्सको पनि आउन सक्छ, यिनीहरूमै बिचको छोटो छोटो क्वेसनहरू। अनि सबै च्याप्टर जस्तै इन्कम फ्रम बिजनेसमा पनि सुरुमा इन्कम देखाउँछौँ। यो एक्सेसेबल इन्कम फ्रम बिजनेस भयो, इन्कम फ्रम बिजनेस। अनि दोस्रो डिब्बा चाहिँ ट्याक्सेबल इन्कम देखाउँछौँ, ट्याक्सेबल इन्कम। यो चाहिँ हामीहरू 15 मार्क्स क्वेसन गरिरहेको छौँ। यो इन्कम फ्रम बिजनेसको पनि इन्कम फ्रम बिजनेस देखाइरहेको छौँ। इन्कम फ्रम बिजनेसभित्र इन्कम फ्रम बिजनेस र प्रोफेसन छ, अहिले बिजनेसको गरिरहेको छौँ। फर्मेट सबै सेम छ। बिजनेसमा चाहिँ 5-6वटा पोइन्ट एक्स्ट्रा छ, जो हामीहरू पहिलो डिब्बामा जो हामीहरूको त्यो assessable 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 income from employment, जो हाम्रो डिब्बामा लास्टमा यो आउँछ नि, यो आउनुभन्दा अगाडि 5-6वटा पोइन्ट अरू थप्नुपर्ने हुन्छ यसमा मात्रै। अनि यो सेम हुन्छ, यो पनि सेम हुन्छ। जो त्यो 6वटा पोइन्टहरू के के हो त्यो चाहिँ हामीहरू यसमा अहिले सिक्छौँ। अनि त्यसपछि यो डिब्बा सेम हुन्छ, यो डिब्बा पनि सेम हुन्छ। यो चाहिँ tax payable, tax liability जे भन्दा पनि भयो। अनि यो सेम भयो, यो सेम भयो। यो पनि एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टको ठाउँमा यो बिजनेस हुन्छ। अनि यो निकाल्नुभन्दा अगाडि नयाँ 6 पोइन्टहरू थप्नुपर्ने हुन्छ। त्यही 6 पोइन्टहरू के के हो त्यो चाहिँ हामीहरू लेख्छौँ। अनि त्यो लेख्ने बित्तिकै यो च्याप्टरको फर्मेट सकिन्छ, फर्मेटभित्रको कन्टेन्ट पनि सकिन्छ। अनि दुई चारवटा क्वेसन प्र्याक्टिस गर्दा यो च्याप्टर पुरै आउँछ फेरि। ल गरौँ सुरुमा। ल ए नम्बर रिक्वायर्डको assessable income from business, assessable income from business भयो, पर्टिकुलर आरएस। यो भयो, यो फर्मेट मात्रै है त। अनि एकछिन यो इन्कम फ्रम इम्प्लोइमेन्टको पहिलो डिब्बा बनाऊँ एकचोटि, पर्टिकुलर आरएस। यो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट मानौँ है यो डिब्बालाई चाहिँ यो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट मानौँ। यसमा हामीहरू स्यालेरी देखाउँथ्यौँ, Salary, Dashain allowance, provident fund, contribution, अनि त्यसपछि यो एलाउन्स, यो एलाउन्स भनेर देखाउँथ्यौँ। लास्टमा डाइरेक्ट हामीहरू एसेसेबल इन्कम यो लेखिदिन्थ्यौँ, त्यतिमा यो डिब्बा सकिन्थ्यो। यसमा पनि सेम हुन्छ। सुरुमा बिजनेसमा इन्कम देखाउने, जस्तै बिजनेसको इन्कम देखाउँ, बिजनेसको इन्कमहरू जस्तै यो लेखौँ, ल लेख्दा पनि भयो। यो income from business, income from business के के हुन्छ? सेल्स हुन्छ, सेल्सबाट पैसा आउँछ नि त, अनि कमिसनहरू हुन्छ। जस्तै जसरी हामीहरूले यहाँ इम्प्लोइमेन्टको इन्कमहरू लेखाएको थियो, स्यालेरी, यो भत्ता, यो भत्ता, यो भत्ता भनेर, त्यसरी नै यसमा पनि बिजनेसबाट हुने इन्कमहरू लेख्ने है। सेल्सबाट इन्कम हुन्छ, कमिसनबाट इन्कम हुन्छ, अनि उधारोहरू उठ्छ, ब्याड डेट्स रिकभर्ड, अनि त्यसपछि अरू के के हुन्छ लेख्ने पोइन्टहरू त्यो बुकमा दिएकै हुन्छ। एकछिन है म हेर्छु। अनि जस्तो यो भयो भनेपछि यो चाहिँ ग्रस इन्कम भयो है, ग्रस इन्कम, इन्कम फ्रम बिजनेस। अब यो सुरुमा इन्कम फ्रम बिजनेस भनेर यो लिस्टहरू भयो इन्कमको, यो लेख्दा पनि भयो, स्किप गर्दा पनि भयो है, यो फरक पर्दैन। अनि ग्रस इन्कम फ्रम बिजनेस चाहिँ लेख्नुपर्छ है। ग्रस इन्कम फ्रम बिजनेस चाहिँ हामीहरूले किन लेख्यौँ भनेपछि यो चाहिँ जस्तै अब हामीहरूले इम्प्लोइमेन्टमा त gross income from employment लेख्नु पर्थेन नि त। अब यसमा चाहिँ किन लेख्नुपर्छ भनेपछि जस्तै यो सेल्स छ त, यो सेल्स, जस्तै यो सेल्स आयो, कमिसन, अनि त्यसपछि bad debt recovered, bad debt recovered हो यो। अब यो जस्तै 1 लाखको सेल्स भएको छ, सपोज 1 लाखको सेल्स भएको छ भनेपछि यो सेल्स पुरै आफ्नो फाइदा हुन्न नि त, यसलाई त हामीहरूले इन्कम देखाउन पाइएन। सेल्समा यसमा होला 80,000 जति त आफ्नो खर्च होला नि त, त्यो कस्ट अफ गुड होला यो 80,000, यसमा 20,000 पो फाइदा होला। अनि 20,000मा पनि स्टाफहरूको स्यालेरी हुन्छ, अनि बिजुली खर्च हुन्छ, अनि त्यसपछि सबै खर्चहरू हुन्छ। त्यही भएर हामीहरू सुरुमा चाहिँ यसलाई चाहिँ ग्रस इन्कम मान्नुपर्छ, यो आएकोलाई ग्रस इन्कम मान्ने। सपोज यो तिनवटै 1 लाख आयो है त, यो एमाउन्ट छ, यो 1 लाख आयो, 1 10 100 1000 10,000 लाख, यो ग्रस इन्कम आयो। अब यसमा चाहिँ खर्च घटाउने के, अब इम्प्लोइमेन्टमा पो खर्च हुन्न त होइन, खर्च हुन्न र हामीहरू डाइरेक्ट इन्कम देखाउँथ्यौँ। अब यसमा त बिजनेस भइसकेपछि पहिले रेभेन्यू हुन्छ, यो भनेको टोटल रेभेन्यू भयो एक वर्षभरि, यतिको सेल्स भयो, यति पैसा उठ्यो। अब यो पुरै फाइदा हुन्न नि त, यसमा त स्टाफ स्यालेरीहरू हुन्छ, अनि त्यसपछि सबै खर्चहरू काटिन्छ, बिजुली खर्चहरू अनि ब्याज तिरेको त्यो सबै काटिन्छ। अनि त्यही भएर यो चाहिँ यसलाई चाहिँ ग्रस, यो जुन छ नि यसलाई ग्रस इन्कम मान्नुपर्छ। अनि यहाँमा खर्चहरू घटाएपछि अब खर्चहरूको लिस्ट आउँछ, यो खर्च त्यो खर्च यो खर्च त्यो खर्च भनेर। अनि त्यो घटाइसकेपछि जो आउँछ लास्टमा, त्यसपछि 5वटा पोइन्टहरू थप्ने, त्यो थपिसकेपछि चाहिँ लास्टमा नेट इन्कम आउँछ कि आफ्नो। त्यो नेट इन्कम भनेको हामीहरूको एसेसेबल इन्कम फ्रम बिजनेस हुन्छ। अब यसमा चाहिँ हामीहरू सुरुमा ल लेस गर्छौँ है, लेस गर्छौँ। अनि एलाउएबल, अब सुरुमा पहिला यही लेखौँ, एलाउएबल रिडक्सन, एलाउएबल रिडक्सन या डिडक्सन जे भन्दा पनि भयो, यो दुई पोइन्टमा जे भन्दा पनि भयो, रिडक्सन लेखेँ मैले। अनि एलाउएबल रिडक्सनमा चाहिँ ल पोइन्टहरू आयो है, स्यालेरी आयो, स्टाफ स्यालेरी आयो, अनि ब्याज तिरेको रहेछ, बिजनेस गर्न लोन लियो, लोनको ब्याज तिर्यो, इन्ट्रेस्ट, अनि बिजुली खर्चहरू त्यो सबै लेख्यो एकछिन ल। अनि यो जनरल एक्सपेन्सेस। अब इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टरमा हामीहरू यो घटाउँथेनौँ, किन भनेपछि अब त्यसमा खर्च हुन्न नि त। अब यसमा त हामीहरूले नेट इन्कम निकाल्नको लागि सुरुमा यो रेभेन्यू भयो, सेल्सहरू, यो टोटल यति पैसाको सेल्स भयो भन्ने होइन, टोटल यति पैसा एक वर्षमा कमाइयो भन्ने, अनि त्यसमा चाहिँ खर्चहरू घटाउने कि, त्यो खर्च घटाइसकेपछि यो फाइदा हुन्छ त, नत्र 1 लाख त पुरै हाम्रो फाइदा होइन नि त। त्यही भएर कति फाइदा हो, फाइनल फाइदा, नेट इन्कम कति हो भने त्यो लास्टमा देखाउनुपर्छ, त्यो देखाउन यो घटाउनु पर्ने हुन्छ है। यो चाहिँ बुकमै दिएको हुन्छ। अनि यसमा सिटिएस भन्ने हुन्छ, सिटिएसको चाहिँ वर्किङ नोट देखाउनुपर्छ। सिटिएस निकाल्ने एउटा छोटो अर्को वर्किङ नोट छ, सिम्पल छ। अनि त्यसपछि यो आइसकेपछि चाहिँ यो आउँछ, ल यो आउँछ टोटल। अब यही यसको यो एलाउएबल रिडक्सन हो भनेपछि यो एलाउएबल रिडक्सनको लिस्ट भयो भने चाहिँ यो के भयो, total allowable reduction. Suppose यो हामीहरू यो एक्स अमाउन्ट आयो, एक्स अमाउन्ट आयो, एक्स अमाउन्ट आयो, एक्स अमाउन्ट आयो, टोटल एलाउएबल रिडक्सन हामीहरूको 50,000 भयो है। सपोज 50,000 भयो भनेपछि अनि अब यो माइनस यो 50,000लाई यसलाई 40,000 मानौँ, कन्फ्युज नहोस्, 40,000 मानौँ, यसलाई यो 60,000 भयो, 1 tens 100,000 10,000। अनि त्यसपछि चाहिँ यो चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम हुन्छ। यो अहिले म बुझाउँछु, यो 5 पोइन्टहरू कुन कुन 6 पोइन्टहरू जो मैले भनेको थिएँ त्यो कुन कुन म एकछिनमा बुझाउँछु। यो एडजस्टेड, यो एडजस्ट गरेँ नि त, यो एडजस्टेड ट्याक्सेबल इन्कम भयो। यसमा अझै लेस गर्ने, बिजनेस लस गर्ने, बिजनेस लस अप टु 7 वर्षसम्मको लस घटाउनु मिल्छ कि अहिलेको इयरदेखि 7 वर्षपछिसम्मको बिजनेस लस घटाउन पाइन्छ। 7 years, up to 7 years। अनि बिजनेस लस सपोज 10,000 छ मानौँ है। अनि यो एडजस्टेड, यो ट्याक्सेबल इन्कम अझै आयो, ट्याक्सेबल इन्कम। यो म अहिले बुझाउँछु यो पोइन्टहरू, यो इजी स्टाइलले याद गर्न सिकाउँछु। यही जो म 6वटा पोइन्ट थप्नुपर्ने भनिरहेको थिएँ नि, त्यही 6वटा पोइन्ट हो, यो अहिले भन्छु म। एडजस्टेड ट्याक्सेबल इन्कम कति आयो? 50,000 आयो। अनि अझै लेस गर्ने, एलाउएबल पिसिसी आरडी। यो पिसिसी भनेको पोल्युसन कन्ट्रोल कस्ट हुन्छ, आरडी भनेको रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हुन्छ। यो पनि घटाउनु पर्ने हुन्छ। बिजनेस गर्दा पोल्युसन कन्ट्रोल कस्टको खर्च अनि रिसर्च एन्ड डेभलपमेन्ट, नयाँ प्रोडक्टहरू निकाल्दा रिसर्च हुन्छ, त्यसको डेभलपमेन्ट हुन्छ, त्यसको खर्च पनि घटाउनु पर्ने हुन्छ। रिसर्च एन्ड डेभलपमेन्ट कस्टको लागि चाहिँ दुईवटा पोइन्ट हुन्छ है, एउटा एक्चुअल भन्ने हुन्छ, एउटा हुन्छ, अनि एउटा हुन्छ 50% अफ भन्ने हुन्छ। यो अहिले नगरौँ, यो अहिले कन्फ्युज हुन्छ होइन, तर दुईवटा पोइन्ट हुन्छ चाहिँ याद गरौँ है। यो भित्र दुईवटा पोइन्ट आउँछ। अनि यो लेस गरिसकेपछि फाइनलमा जे आउँछ त्यो हाम्रो डिब्बाको नाम हुन्छ है। यो फाइनलमा जे आउँछ त्यो ए नम्बर आयो, accessible assessable income from business। अनि अब चाहिँ याद गरौँ है, जो मैले 6वटा नयाँ पोइन्ट भनेको थिएँ नि त, त्यो 6वटा पोइन्ट चाहिँ यो हो है। एउटा, दुईवटा, यो तिनवटा, चारवटा, पाँचवटा, छवटा है। यो 1 2 3 4 5 6। हामीहरूको यो इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टरमा हामी डाइरेक्ट यो लेख्थ्यौँ, इन्कम देखाउने बित्तिकै डाइरेक्ट यो लेख्थ्यौँ। अब इन्कम फ्रम बिजनेसमा चाहिँ यो 6वटा पोइन्ट थपियो। अब यो 6वटा पोइन्ट याद गऱ्यो भने त सिम्पल छ र, तर सुरुमा चाहिँ एक दुई क्वेसन, दुई चार क्वेसन गर्दा ए के हो के हो लाग्छ। अनि त्यसको लागि चाहिँ म यो याद गर्न सर्टकट ट्रिक भन्छु है त। यो 6वटा पोइन्ट याद गर्न, 6वटा पोइन्ट मध्ये ल लेखौँ है त। 1 पोइन्ट, 2 पोइन्ट, 3 4 5 6। अब एक पोइन्ट पछि चाहिँ यो लिस्टहरू हुन्छ, एउटा पोइन्टको लिस्टहरू हुन्छ। सुरुमा एलाउएबल लेखौँ है, एलाउएबल सुरुमा एलाउएबल लेखौँ, लास्टमा पनि एलाउएबल लेखौँ। सुरुमा एलाउएबल, लास्टमा पनि एलाउएबल। अनि त्यसपछि अब यिनीहरूको कस्तो हुन्छ भनेपछि यहाँदेखि हेरौँ है त, TABAA, यसको यो सर्ट फर्ममा लेखेँ। 2 नम्बरबाट TABAA हुन्छ है, TABAA, अनि अगाडि चाहिँ ए भयो। ल यो TABAA लेखिसकेपछि माथि चाहिँ ए लेख्नु होला। अनि एलाउएबल रिडक्सन यसको नाम भयो। सुरुमा एलाउएबल लेख्नु, लास्टमा एलाउएबल लेख्नु भयो। अनि त्यसपछि जो यो ए छ, बिचको एहरू छ, यहाँ चाहिँ एडजस्टेड लेखिदिने, एडजस्टेड बिचको एहरूमा एडजस्टेड एडजस्टेड भयो। एडजस्टेड भनेपछि के हुन्छ? एडजस्टेड त ट्याक्सेबल इन्कम हुन्छ नि त, ट्याक्सेबल इन्कम। अनि एडजस्टेड भनेपछि ट्याक्सेबल इन्कम। अब सुरुमा एलाउएबल, लास्टमा एलाउएबल, सुरुमा घटाउने हो नि त, हामीहरूको लिस्ट हुन्छ एउटा घटाउने, यहाँमा सिटिएस आउँछ, स्यालेरी आउँछ, अनि त्यसपछि जनरल एक्सपेन्सेस आउला, रेन्ट आउला, बिजनेसहरूको घटाउने के। अनि यो लिस्टहरू, यो एलावेबल रिडक्सन पछि यो जो लिस्ट हुन्छ यो भनेको के भयो, टोटल यही टोटल एलावेबल रिडक्सन, टोटल मात्रै थपिदिने, टोटल एलावेबल रिडक्सन। ल एक पोइन्ट लेखेँ, हामीहरूको पोइन्ट नम्बर 1 भयो, 2 भयो, 3 पनि भयो, 5 पनि भयो, 6 पनि भयो। 6 को अहिले के हो म भन्छु। अनि 5 चाहिँ जो यो 4 छ, 4 चाहिँ टिएबिएए हो नि त, टिएबिएए, अनि माथि चाहिँ ए राखिदिनु होला, भयो। अनि यो बी जे छ यो बिजनेस लस, बिजनेस लस। अझ एकचोटि भन्छु, सुरुको एलावेबल लास्टको, सुरुको ए एलावेबल लास्टको ए एलावेबल होइन, टिएबिएए गरेर माथि ए राख्ने। अनि त्यसपछि चाहिँ बिचको एहरू, जो बिचको ए छ त्यसमा एडजस्टेड एडजस्टेड भयो। अनि त्यसपछि जो बी छ त्यसलाई बिजनेस लस मान्यो। अब चाहिँ यिनीहरूमध्ये 1 2 3 4 5 6 नयाँ पोइन्ट भयो नि त। अब 6 मध्ये 3वटा लेस गर्नुपर्ने छ कि, कुन कुन लेस गर्ने भनेपछि 1 नम्बर लेस गर्ने, 4 नम्बर लेस गर्ने, 6 नम्बर लेस गर्ने कि। 1 नम्बर भनेको यो लेस गर्ने लेस, अनि त्यसपछि 4 नम्बर पनि लेस गर्ने लेस, 6 नम्बर पनि लेस गर्ने लेस, 146 लेस गर्ने है, 1 4 र 6, 1 4 र 6, यो भनेको 146 वाला नम्बर लेस गर्ने भयो होला। अनि त्यसपछि यदि यसको, अनि यो चाहिँ लास्टमा चाहिँ एलावेबल पिसिसिआरडी हो है, यो चाहिँ लास्टको हामीहरूले एलावेबल पिसिसी र आरडी देखाउने। एलावेबल पिसिसीमा दुईवटा हुन्छ, दुईवटा पोइन्ट आउँछ, एउटा चाहिँ एक्चुअल हुन्छ, एउटा चाहिँ 50% अफ के भन्ने हुन्छ। त्यो क्वेसन सल्भ गर्दा सजिलै छ, त्यो गाह्रो केही छैन। गाह्रो भनेको यो 6वटा पोइन्ट याद गर्नु थियो, यो 6वटा पोइन्ट याद गर्ने ट्रिक भयो। बिटिएबिएए, टिएबिएए भयो, त्योभन्दा माथि ए थप्ने। अनि त्यसपछि लेस चाहिँ यो 6वटा पोइन्टमध्ये 3वटामा लेस गर्ने हो। कुन कुन 3 भनेपछि 1 नम्बर, 4 नम्बर र 6 नम्बरमा लेस गरिदिने। त्यो सकिने बित्तिकै यो क्वेसनको इन्कम फ्रम बिजनेसको फर्मेट पनि सकियो। अनि यो भइसकेपछि जस्तै यो सक्यो नि त, यो 1 2 3 4 5 6 लेख्यौँ, 6 लेख्ने बित्तिकै जो आउँछ लेसलाई लेस गरिदिने। त्यो आइसकेपछि हाम्रो एसेसेबल इन्कम फ्रम बिजनेस आयो। यो एमाउन्ट सकिने बित्तिकै हामी त्यो दोस्रो डिब्बामा जान्छौँ। दोस्रो डिब्बाको नाम हो taxable income, calculation of taxable income यसमा आयो। यो हामीलाई थाहै छ, यो निकाल्ने ट्रिक सेम छ। अनि यो क्वेसनको चाहिँ यदि income from business chapter, income from business, income from business यो च्याप्टर गर्नुभन्दा अगाडि च्याप्टर 9 हो कि कति छ, प्रोभिजन फर डेप्रिसिएसन गर्न धेरै जरुरी छ है। त्यो च्याप्टर नआउँदासम्म यो च्याप्टर आउँदै आउन्न। Provision for depreciation chapter सिक्न धेरै जरुरी छ। त्यसमा पनि यो 6 पोइन्टवाला यो चाहिँ युज हुन्छ। यदि त्यो याद छ भने ठिकै छ, याद छैन भने याद गर्ने यो एउटा आइडिया भयो होइन। अनि त्यसपछि चाहिँ सुरुमा चाहिँ प्रोभिजन फर डेप्रिसिएसन च्याप्टर सिकेर मात्रै इन्कम फ्रम बिजनेस च्याप्टर गर्न सकिन्छ, नत्र भनेपछि इन्कम फ्रम बिजनेस च्याप्टर गर्न गाह्रो हुन्छ है। अब यो भनिसकेपछि फेरि यो च्याप्टरको फर्मेट र कन्टेन्ट सकियो। अनि अरू चाहिँ सबै इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टर आउँछ भनेपछि यो च्याप्टर चाहिँ पुरै आउँछ। अनि यसमा चाहिँ एउटा थोरै चेन्ज, लास्टको त्यो डिब्बा नम्बर 3 छ नि त, जो डिब्बा number 3 tax payable tax liability, tax payable slash tax liability जे भन्दा पनि भयो। यसमा चाहिँ सुरुको 5 लाखमा 1 10 100 1000 10,000 lakh, 1 10 100 1000 10,000 lakh। यसमा चाहिँ सुरुमा चाहिँ हामीहरूको इन्कम फ्रम इम्प्लोइमेन्टमा 1% लाग्थ्यो, यसमा चाहिँ 0% लाग्छ है। मतलब यसमा निल हुन्छ सुरुमा, किनकि बिजनेस प्रमोट गर्न सरकारले सुरुमा ट्याक्स एक्जेम्सन दिन्छ, ट्याक्स छुट दिन्छ। अनि जस्तै हामीहरूको टोटल 9 लाख छ अरे है, सपोज 1 10 100 1000 10,000 लाख, 9 लाख छ अरे, सुरुमा चाहिँ यो भयो, त्यसपछि चाहिँ सेम त्यही 2 लाख 3 लाख 10 लाखले गर्ने, त्यसपछिको चाहिँ 2 लाख आयो, 1 10 100 1000 10,000 लाख, यसमा चाहिँ 10%ले लाग्छ, 10 बाँकी कति रह्यो 7 सक्यो, 8 9, फेरि 2 लाख बाँकी रह्यो, ब्यालेन्स गर्ने, ब्यालेन्स 2 लाख, 1 10 100 1000 10,000 लाख एट 20%। अनि त्यसपछि यसमा अलिअलि थोरै थोरै चेन्जेस छ, अलिअलि त्यस्तो फरक केही छैन। क्वेसनहरू युट्युबबाटै गर्दा पनि हुन्छ। म युट्युबको यो च्याप्टरको 5 6वटा 6 7वटा भिडियोहरूको लिङ्क पठाउँछु, त्यो पठाएको लिङ्कहरू हेर्नुभयो भनेपछि यो च्याप्टर पुरै क्लियर हुन्छ। यो च्याप्टर क्लियर भयो भनेपछि यो च्याप्टरबाट 25 मार्क्सको क्वेसन आउँछ, 25 मध्ये यो 15 मार्क्सको भयो, प्लस 10 मार्क्सको चाहिँ इन्कम फ्रम प्रोफेसन भन्ने छ, प्रोफेसनको पनि लगभग सेम छ, प्रोफेसनमा चाहिँ यो हुन्न, फेरि यो हो, यो हुन्न। अनि त्यो गर्दा भइहाल्यो। अब जे जे दिएको छ, सिम्पल छ। इन्कम फ्रम प्रोफेसन र इन्कम फ्रम इम्प्लोइमेन्टको लगभग सेम सेम छ। हुन त यो तिनवटै chapter, income from employment, business र इन्भेस्टमेन्ट सबै सेम छ, अलिअलि चेन्जेस छ। त्यो चेन्जेसहरूको सबैको सबै च्याप्टरबाट चार चार पाँचवटा भिडियो प्र्याक्टिस गऱ्यो भनेपछि यो सबै क्लियर हुन्छ है। अनि यसमा चाहिँ कुनैमा चाहिँ ट्रेडिङ कम्पनी छ भन्छ क्या, बिजनेस हो नि त, ट्रेडिङ कम्पनी छ भनेपछि यसमा चाहिँ सुरुको 0%, त्यसपछि 10%, त्यसपछि 20%, त्यसपछि 30%। यो लाग्दैन कि डाइरेक्ट 25%, टोटल अमाउन्टमा 25% लगाइदिने। त्यो लगाउने बित्तिकै तेस्रो डिब्बा सकिन्छ है। यो सी नम्बर निकाल्ने सकिन्छ। अनि यो के फरक छ भन्ने त्यो कुरा सबै त्यो चार पाँचवटा भिडियो हेर्दै थाहा पाइन्छ। अनि त्यो भएसँग यो च्याप्टर पुरै कम्प्लिट भयो फेरि।